नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म चर्चा गर्न गइरहेको छु निरअहंकारिताको बारेमा। मैले आफ्नो जीवनकालमा निरअहंकारिता एक महापुरुषबाट सिकेको छु। उहाँ हुनुहुन्छ भगवान श्री हनुमान। हनुमानजीको बारेमा योभन्दा अगाडि पनि मैले एकचोटि चर्चा गरिसकेको छु र आज फेरि दोहोऱ्याएर चर्चा गर्दैछु। निरअहंकारिताको ज्ञान उहाँबाट आज सिक्छौँ हामी। हनुमानजीले आफ्नो सारा शक्ति भुल्नुभयो। बचपनमा एकदम शरारती बच्चा हुनुहुन्थ्यो, त्यसकारण मतङ्ग ऋषिले श्राप दिनुभयो, भुल्नेछौ जब कसैले याद दिलाउँछ अनि मात्र याद आउँछ सारा शक्ति। लङ्कामा जानुपर्ने भयो, हनुमानजीले त सारा शक्ति भुल्नु भएको थियो। जब जामुनजीले याद दिलाउनु भयो त्यसपछि हनुमानजीले आफ्नो सारा शक्ति याद आयो। त्यसपछि हनुमानजीले जामुनजीलाई सोध्नुभयो, अब मैले के गर्नुपर्छ? हनुमानजी आफैमा ज्ञानगुण सागर, शक्तिको पनि त्यति नै सागर, त्यही पनि आफूभन्दा निर्दोष र आफूभन्दा वृद्धलाई सोध्दै हुनुहुन्थ्यो कि मैले के गर्नुपर्छ। हेर्नुहोस्, सिक्नुपर्ने कुरा कति छ, कति निरअहंकारी हुनुहुन्थ्यो। र जामुनजीले भन्नुभयो, पवनपुत्र तिमी जान सक्छौ, तिमी आउन पनि सक्छौ। र हनुमानजी लङ्का जानुभयो। जुन पहाडमा उहाँले पाउ राखेर आकाशमा उड्नु भएको थियो, त्यो पहाड पातालमा दबिएको थियो, त्यति शक्तिले उहाँ लङ्कामा उड्नु। बाटोमा सुर्सासँग भेट्नु। सुर्साले भनिन्, तँलाई म खान्छु। हनुमानजीले भन्नुभयो, मसँग त समय फिटिक्कै छँदै छैन, म लङ्का जाँदैछु, सीता मातालाई भेटेर आउँछु, आइसकेपछि खाए पनि खाऊ। सुर्साले भनिन्, त जानु त जान्छस्, लङ्का होइन मेरो मुखमा, मुखभित्र जान्छस्। र हनुमानजीले भन्नुभयो, म पुरै प्लान लिएर हिँडेको छु, योजना बनाएर हिँडेको छु, धेरै आइडियाहरू आइरहेको छ, त्यहाँ धेरै काम गर्नु छ र खाने भए खाइहाल। र जब हनुमानजीलाई खानको लागि सुर्साले एक योजनको मुख बनाए, एक योजनमा 8 माइल हुन्छ। जानकारीको यहाँ लागि यहाँलाई मैले जानकारी गराएँ। जब सुर्साले हनुमानजीलाई खानको लागि एक योजनको मुख बनाइन्, हनुमानजीले आफ्नो शरीर 2 योजनको बनाउनु। जब सुर्साले 2 योजनको मुख बनाइन्, हनुमानजीले 4 योजनको शरीर बनाउनु। जब सुर्साले 4 योजनको मुख बनाइन्, हनुमानजीले 8 योजनको शरीर बनाउनु। जब सुर्साले 8 योजनको मुख बनाउनु भयो, हनुमानजीले 16 योजनको शरीर बनाउनु। सुर्साले 16 योजनको मुख बनाइन्, हनुमानजी 32 योजनको बन्नुभयो। जब 32 योजनको मुख सुर्साले बनाइन्, हनुमानजी 64 योजन बन्नु भएन। उहाँले अब दिमाग लगाएर सोच्नुभयो, यसरी काम फिटिक्कै बन्दैन। र उहाँले सानो शरीर धारण गर्नुभयो, सुर्साको मुखभित्र छिर्नुभयो र बाहिर निस्किनुभयो र भन्नुभयो, माता तपाईँको वचन मैले राखेँ, मुखभित्र छिरेँ र बाहिर पनि निस्केँ, अब त जानु दिनुहोस्। सन्देश के? जब ताकत देखाउनु छ नि ठुलो बन्ने, र जब बुद्धि देखाउनु पर्छ नि त्यस बेला सानो बन्ने। बुद्धिमान व्यक्ति जहिले पनि सानो नै हुन्छ। सम्झिनुहोस् कि कोही मान्छे ठुलो बन्न कोसिस गर्छ भने उसको बुद्धिमा खैरो लागेको छ। त्यसबाट अगाडि बढिसकेपछि सिंगिनी भेटिन्। सिंगिनी के गर्थिन्? ऊ छाया समात्थिन् र खान्थिन्। हनुमानजीलाई समाउनु भयो र हनुमानजीले उहाँलाई पनि तहस नहस पारेर लङ्का पुग्नुभयो। लङ्का पुगिसकेपछि लङ्किनीसँग भेटघाट भयो, जम्का भेट भयो। त्यसपछि लङ्किनीले आक्रमण गर्नुभयो हनुमानजीलाई। हनुमानजीले मुक्का हान्नु, लङ्किनी मूर्छित भइन्। त्यसपछि लङ्किनी उठिसकेपछि हनुमानजीको लागि द्वार खोलिदिनु भयो। लङ्किनी त्यहाँको द्वारपाल र त्यहाँको निवासी भएर पनि हनुमानजीलाई द्वार खोलिदिनु भयो। हनुमानजीले किन भनेर सोद्धाखेरि लङ्किनीले जवाब दिइन्, रावणलाई ब्रह्माजीले जब वरदान दिनुभएको थियो र जाँदा जाँदै लङ्किनीलाई भनेको थियो, जुन दिन बाँदरको मुक्काले तिमी मूर्छित हुन्छौ नि, सम्झिहाल अब रावणको विनाश सुरु भयो। त्यसपछि तपाईँ जानुहोस् प्रभु भनेर लङ्किनीले बाटो छोडिदिइसकेपछि लामो कहानी छ। पछि सीताजी बाटामा भेट्नको लागि हनुमान जानुभयो र त्यो पाठबाट हामीले सेल्सको, मार्केटिङको र सारा जीवनको लागि धेरै कुराहरू सिक्न सक्छौँ। जब हनुमानजी जानुभयो, जाँदाखेरि रावणले धम्क्याइरहेका थिए, एक महिनाको समय छ, सिर्फ एक महिनाको, के हुन्छ भन, नभए तिम्रो गला काटिदिन्छु। हनुमानजी जानुभयो र रुखको पत्तामा लुकेर बस्नुभयो। सारा चाहिँ दृश्य हेरिरहनु भएको थियो। बारम्बार धम्क्याएर रावण त्यहाँबाट गए। त्यसपछि हनुमानजीले श्रीरामको औँठी झार्नु। माता एकदम चकित पर्नुभयो, कहाँबाट आयो औँठी? उहाँले पत्तै लाउनु सक्नु भएन। पछि हनुमानजी झर्नुभयो। माताले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ? हनुमानजीले भन्नुभयो, रामदूतमे मातु जानकी सत्य शपथ करुणा निधानकी। म रामदूत हुँ, उहाँकै शपथ खाएर भन्छु, त्योभन्दा बढी मेरो केही पनि परिचय छैन। तपाईँ हामी मध्ये कोही गएको भए नि चार पाँचवटा अझै आइडी कार्ड बोकेर, अरे माताजी मलाई चिन्नु भएन, अरू कोही आउनै सकेन, म आएँ, सुर्सा मारे, लङ्किनी मारे, सिङ्गिनी मारे, हल्कामा नलिनुहोस् मलाई। तर उहाँले रामको कसम खाएर भन्छु, म रामदूत बाहेक मेरो अरू परिचय नै छैन। निरहङ्कार। त्यसपछि सीता माताले सोध्नुभयो, सीता माताले भन्नुभयो, जौ रघुवीर होती सुधि पाई, करती नहीं विलम्ब रघुराई। भगवानले थाहा पाउनु भएको भए नि यति विलम्ब गर्नुहुन्न थियो, छिटै आउनुहुन्थ्यो। भगवानले थाहै पाउनु भएको छ। यति भन्दै हनुमानजीलाई जयन्तको कहानी सुनाउनु भयो माले। जयन्त इन्द्रको छोरा थियो। कौवाको अवतार लिएर माताको पाउमा ठुङ्ग्यो र भाग्यो। रामको परीक्षा लिन आएका थिए। भगवान श्रीरामले कुशको टुक्रालाई ब्रह्मास्त्रको मन्त्र चाहिँ जपेर फ्याँक्नुभयो। 14 भवन 3 लोक सबैतिर गइसके पछाडि नै काहीँ आश्रय नमिलिसके पछाडि फेरि भगवानकै चरणमा आएर माफी मागिसकेपछि भगवानले कानो बनाएर माफी दिएर छोडिदिनु भयो। त्यो कहानी सुनाइसके पछाडि माताले भन्नुभयो कि एउटा कौवाले यसरी ठोक्दाखेरि त यति क्रोधित हुनुभएको श्रीराम आज रावणले अपहरण गर्दाखेरि पनि किन चुप लाएर बस्नु भएको छ? हनुमानजीले भन्नुभयो, माता लानु तपाईँलाई म अहिले नै लान सक्छु, तर आज्ञा छैन। रावणलाई त म अहिले भर्खर मारेर लान सक्छु, तर मलाई आज्ञा छैन। केही समय तपाईँ धैर्य गर्नुहोस्, भगवान आउनुहुन्छ र यहाँलाई लिएर जानुहुन्छ। उहाँको म जस्तै धेरै सेना छ। हनुमानजी सानो अवतारमा जानुभएको थियो र माताले भन्नुभयो तिमी जस्तै। हनुमानजीले भन्नुभयो अरू त मभन्दा पनि सानो छ। यो सुनेर माताले भन्नुभयो मेरे हृदय परम सन्देह, मेरो हृदयमा भारी सन्देह छ। सुन कपि प्रकट किन्ही निज देह। हनुमानजीले आफ्नो शरीर प्रकट गर्नुभयो। सुनिसकेपछि सुमेरु पर्वत बराबरको विशाल शरीर, सन्देह दूर गर्नका लागि, डर भगाउनका लागि हामी के गर्छौँ? डराउनका लागि, तर्साउनका लागि रूप ठुलो गर्छौँ। उहाँले के गर्नुभयो? डर भगाउनको लागि, सन्देह शङ्का भगाउनको लागि आफ्नो रूप ठुलो बनाउनु भयो, ताकि यति हल्का रूपमा पनि नलियोस्। त्यसपछि माताजीले भन्नुभयो मलाई भरोसा भयो साइजमा हो। त्यसपछि हनुमानजीले सानो रूप धारण गर्नुभयो। पछि लङ्कामा पुरै तहल्का मचाएर जाने बेलामा माताजी तपाईँको चिनो दिनुहोस् र चिनो लिएर जब हनुमानजी फर्किनुभयो काम पुरै सकेर, त्यहाँ गइसके पछाडि नि मैले गर्दा, मैले खोजेँ, अरू कोही जान सकेन, यस्तो केही पनि भयो। जामुनजीले भन्नुभयो हनुमानजीले सारा काम सकेर आउनुभयो। रामजीले सोध्नुभयो हनुमान सारा काम सकियो? हनुमानजी त मैले त केही पनि गरेको छैन प्रभु भन्नुहुन्छ। फेरि जामुनजीलाई सोध्यो, हनुमानजीले सारा काम गरेर आयो भन्नुहुन्छ। हनुमानजीलाई सोध्यो, हनुमानजीले त मैले केही पनि काम गरेको छैन भन्नुहुन्छ। जामुनजीलाई सोध्यो, हनुमानजीले सारा काम गरेर आयो भन्नुहुन्छ। हनुमानजीलाई सोध्यो, मैले त केही गरेको छैन प्रभु भन्नुहुन्छ हनुमानजी। रामजीलाई चक्कर आयो, र भन्नुभयो, ए हनुमान, तिमीले काम नगरेको भए के मैले गरे? हनुमानजीले भन्नु, म पनि त यही भन्दैछु प्रभु, सारा काम यहाँले नै गर्नुभएको। हनुमानजीले भन्नुभयो, म पनि त यही भन्दैछु प्रभु कि सारा काम यहाँले नै गर्नुभयो। निरअहंकारी बनौँ, सानो बनौँ। सानो बन्नुमा नोक्सान केही पनि छैन, फाइदै फाइदा छ। पुरै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नुहोला युट्युबमा, बेल आइकन पनि हिट गर्नुहोला र यस्तो खालको एजुकेसनल मोटिभेसनल खालको भिडियो आगामी दिनमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। फेरि पनि यहाँलाई भन्न चाहे र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जति पनि महानुभावहरूले माया गर्नुभएको छ त्यसको लागि मनैदेखि हार्दिक नमन, नमस्कार, धन्यवाद।